रवि लामिछानेका सपनाहरू बोक्न सक्ने 101 काँधहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग छन्। न्यायमूर्ति सुशीला कार्कीले नेतृत्व गरेको सरकारले अन्याय कसरी गर्न सक्छ सर?
रविलाई रिहा गर्नुहुन्छ उहाँले।
रवि लामिछानेको कुनै कैफियत नै छैन, कुनै अपराध नै छैन। त्यसकारण उहाँले गर्ने यहाँले गर्ने भन्दा पनि न्यायको माग के हो भने रवि लामिछाने निशर्त रिहा हुनुपर्छ, किनकि उसको कुनै कैफियत छैन, सहकारीको समा पनि संलग्नता छैन।
यदि मानिलिउँ है रमेशजी, भोलिको दिनमा फेरि अदालतले त्यही आदेशलाई सदर गरिदियो भने यो सरकारले पनि रासोपामाथि राजनीतिक प्रतिशोध साधेको भन्नु होला या के हुन्छ?
हजुर, हामीले हिजो पनि न्यायालयको फैसलालाई शिर झुकाएर सम्मान गरेकै थियौँ, भोलि पनि गर्छौँ।
भनेको त्यसमा कुनै पनि किन्तु परन्तु हुँदैन, त्यसमा कसरी
रासोपा संविधानवादमा विश्वास गर्ने पार्टी हो। हिजोको सरकारले राजनीतिक प्रतिशोध साधेको थियो भन्ने कुरा पुष्टि गर्ने मसँग हजार तर्क छन्, तर न्यायपालिकाको न्यायालयको जस्तोसुकै फैसलालाई पनि हामी शिरोधार्य गर्छौँ, किनकि हामी संविधानका पक्षधर हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रजातान्त्रिक पार्टी हो, फरक मत राख्न पाइन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी आजको निर्विकल्प राजनीतिक शक्ति हो, जुन सबैको साझा चौतारी बन्न सक्छ। नयाँ अनुहारहरू, वास्तविक राष्ट्रप्रेमीहरू, परिवर्तनकारी शक्तिहरू सबैको साझा चौतारी बन्न सक्ने पोटेन्सियल भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यसकारण मेरो धारणा यो छ कि पार्टीका नीति, एजेन्डा र सिद्धान्तहरूमा पूर्ण रूपमा स्पष्टता आओस् र त्यसमा पार्टीका हरेक सदस्यको अपनत्व होस्। त्यही मेरो धारणा हो र त्यही नै विस्तारित बैठकको उद्देश्य।
अघि यो प्रवेशद्वारमा एकजना आएर कुर्सीमा बसिरहनु भएको थियो अनि रासोपाको त्यो प्रवक्तालाई बोलाउ त भनेर म्यासेज पठाउनु भयो। म पुगेँ त्यहाँ, मलाई बसेर हाम्रो रविलाई कहिले निकाल्छौ तिमीहरू भनेर त्यो भन्नुभयो होइन, त्यस्तो प्रश्न कहिले ल्याउँछौ तिमीहरूले भनेर।
ए डाइरेक्ट प्रश्न।
त्यो एक किसिमको आत्मीयता र मान्छेहरू सबै विचलित छन् कि कति कहिले आउला रवि बाहिर भनेर। यो कुरा भनेको यो एउटा राजनीतिज्ञ, एउटा चुनाव, एउटा मञ्च, एउटा भाषण मात्र होइन। यो धेरै लामो समयदेखिको गहिरो सम्बन्ध, लामो र गहिरो सम्बन्धको प्रतीक हो यो, देख्न सक्छौँ हामी।
अब उहाँको मुद्दा हिजो पेशी चढेको छ, जिल्लाको आदेश झिकाउनका लागि आदेश आएको छ। कतिको आशावादी हुनुहुन्छ? यद्यपि विचाराधीन मुद्दा छ, हामी त्यति धेरै यो के हुन्छ भन्दैनौँ, कतिको आशावादी चाहिँ हुनुहुन्छ?
हो, विचाराधीन मुद्दामा हामीले धेरै बोल्न मिल्दैन, तर मुद्दा परेको अभियुक्त हाम्रो नेता हुनुहुन्छ र नेताले न्याय पाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, आशा छौँ र यसपटक परिवर्तित राजनीतिक पश्चात अदालतले पनि राजनीतिक प्रतिशोधविहीन अभ्यासहरूलाई निरन्तरता देला भन्ने हाम्रो त्यो एक किसिमको आशा छ, विश्वास छ र त्यस्तो आशय हामी राख्दछौँ। सो हामी विश्वस्त छौँ, धेरै चाँडै यो देशमा हुने परिवर्तनको लागि हुने आगामी निर्वाचनको मोर्चामा हामी सबैभन्दा अग्र स्थानमा रवि लामिछानेलाई देख्न पाउँछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
रवि लामिछानेका सपनाहरू बोक्न सक्ने 101 काँधहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग छन्। त्यसकारण म त्यति धेरै चिन्ता नलिन जनमानसलाई अनुरोध गर्छु।
तपाईँ नेतृत्व चयनको पक्षमा हुनुहुन्छ अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने हो। दुई कार्यकाल जुन उहाँलाई पार्टी विधानले अनुमति दिन्छ।
तर कतिपयले अहिले त्यो बेला विद्रोह गरिसके, आवाज उठाइरहेका छन्, नेतृत्व चयन हुनु पर्यो भनेर आफ्नो टिक्का टिप्पणी दिइरहेका छन् ठाउँ ठाउँ।
कहाँ विद्रोह गरे? आवाज उठाउनै नपाउने पार्टी भनेको केपी ओलीको मात्रै हुन्छ क्या। प्रजातान्त्रिक पार्टीमा तपाईँले फरक मत राख्न पाउनुपर्छ।
राष्ट्रसभामा पाइन्छ, कारबाही त गर्नुहुन्न,
कसलाई कारवाही गऱ्यौँ र फरक मत राखेर हामीले आजसम्म?
त्यस्तो छैन
अनि तपाईँ मलाई उदाहरण बताउनुहोस् न।
होइन। अहिले कतिपयले भनिरहेछन् नि नेतृत्व चयन हुनुपर्छ, यो भएन, अलिकति मिलेन, हामी भड्कालोमा जाँदैछौँ, रविको विकल्प खोज्नु पर्यो भन्दैछन्।
मैले भने त नीति नेतृत्व कुनै पनि विषयमा प्रश्न उठाउन नपाउने पार्टी केपी शर्मा ओलीको मात्रै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रजातान्त्रिक पार्टी हो, फरक मत राख्न पाइन्छ।
अब हियरिङको पनि हामीले हेऱ्यौँ हिजो चाहिँ नि अझ थप मिसिल्सहरू जुटाउ भनेर अदालतले, उच्च अदालतले जिकर गरेको थियो। आज पनि कुराकानी चलिरहेकै होला। के देख्नु भएको छ रिहाईको पक्षमा? तपाईँको केही विश्लेषण छ? उहाँ रिहा हुनुहोला जस्तो लागेको छ?
हिजो अदालतलाई कसरी दबावमा प्रभावमा पारियो भनेर मैले होइन, केपी ओलीको क्याबिनेटमा मन्त्री भएका कान्छाराम तामाङले बताएका हुन्। कसरी सरकारले राजनीतिक प्रतिशोध साध्न अदालतको दुरुपयोग गर्ने प्रयास गर्यो, गराइयो भन्ने कुरा जगजाहेर छ, मैले दोहोऱ्याइरहनु पर्दैन। त्यसकारण अब अदालतले त्यसरी प्रेसर थेग्नुपर्ने स्थिति छैन। अब त त्यसो होइन, नेपालको पहिलो महिला प्रधान न्यायाधीश न्यायमूर्ति सुशीला कार्कीले नेतृत्व गरेको सरकारले अन्याय कसरी गर्न सक्छ सर?
जेनजीको सरकार छ, रविलाई रिहा गर्नुहुन्छ उहाँले।
रवि लामिछानेको कुनै कैफियत नै छैन, कुनै अपराध नै छैन। त्यसकारण उहाँले गर्ने यहाँले गर्ने भन्दा पनि न्यायको माग के हो भने रवि लामिछाने निशर्त रिहा हुनुपर्छ, किनकि उसको कुनै कैफियत छैन, सहकारीको समा पनि संलग्नता छैन।
यदि मानिलिउँ है रमेशजी, भोलिको दिनमा फेरि अदालतले त्यही आदेशलाई सदर गरिदियो भने यो सरकारले पनि रासोपामाथि राजनीतिक प्रतिशोध साधेको भन्नु होला या के हुन्छ?
हजुर, हामीले हिजो पनि न्यायालयको फैसलालाई शिर झुकाएर सम्मान गरेकै थियौँ, भोलि पनि गर्छौँ।
भनेको त्यसमा कुनै पनि किन्तु परन्तु हुँदैन, त्यसमा कसरी?
रासोपा संविधानवादमा विश्वास गर्ने पार्टी हो। हिजोको सरकारले राजनीतिक प्रतिशोध साधेको थियो भन्ने कुरा पुष्टि गर्ने मसँग हजार तर्क छन्, तर न्यायपालिकाको न्यायालयको जस्तोसुकै फैसलालाई पनि हामी शिरोधार्य गर्छौँ, किनकि हामी संविधानका पक्षधर हौँ।
अब अन्तिमतिर फेरि हामी केन्द्रीय समितिको विस्तारित बैठकमै आउँ। के छ तपाईँको अपेक्षा, तपाईँको माग? किनकि यहाँनिर अब महाधिवेशनका कुराहरू उठ्लान्, निर्वाचनका कुराहरू उठ्लान्, विधिका कुराहरू उठ्लान्, के के गल्ती भए त्यसका विश्लेषण होलान् होइन, र नेतृत्व चयनका पनि कुरा उठ्लान्। तपाईँको चाहिँ के छ, तपाईँको धारणा के छ यहाँ?
होइन, मेरो धारणा राष्ट्रिय स्वतन्त्र पार्टीले आजको निर्विकल्प राजनीतिक शक्ति भएको हुनाले, अघि पनि भने मैले, निर्विकल्प किन हो भनेर तपाईँले सोध्नु भएन। काङ्ग्रेस र एमाले दुई ठुला दलले जेनजी आन्दोलनमा नरसंहारबाट आफ्नो राजनीतिक धरातल गुमाइसके।
निर्विकल्प किन होला भन्नुहोस्।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी आजको निर्विकल्प राजनीतिक शक्ति हो, जुन सबैको साझा चौतारी बन्न सक्छ। नयाँ अनुहारहरू, वास्तविक राष्ट्रप्रेमीहरू, परिवर्तनकारी शक्तिहरू सबैको साझा चौतारी बन्न सक्ने पोटेन्सियल भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यसकारण मेरो धारणा यो छ कि पार्टीका नीति, एजेन्डा र सिद्धान्तहरूमा पूर्ण रूपमा स्पष्टता आओस् र त्यसमा पार्टीका हरेक सदस्यको अपनत्व होस्। त्यही मेरो धारणा हो र त्यही नै विस्तारित बैठकको उद्देश्य हो।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।
भएन लगभग कुराहरू आयो त।
यसपटक रवि दाईलाई उहाँहरूले यो सयपत्रीको माला तिहारको दौरान दिन नपाउने अवस्थामा यो केन्द्रीय समितिको विस्तारित बैठक हुँदै गर्दाखेरि म लगभग 4 दिनदेखि नै यता छु, तर मैले त्यो देखेको थिएँ। उहाँहरूले आउनुहोस् हाम्रो बारीमा, माला लिएर फुल लिएर जानुहोस् भन्ने एउटा कुरा। र हिजो यही कार्यक्रम स्थलको बरन्डामा दिदीबहिनीहरू आएर तपाईँले यो देख्नुभएको यो झुन्ड्याइएको उनिएको मालाहरू उहाँहरूले नै आएर यसलाई फुललाई माला बनाएर पनि सघाउनु भयो। भित्रको हलमा पनि त्यो त्यसरी नै उल्लेख्य रूपमा देख्न सकिन्छ। यो एउटा राजनीतिक दलले केवल सदनमा र मञ्चहरूमा बसेर यस्तो परिकल्पनाहरूको कुरा बोल्ने मात्र होइन कि समाजमै छिरेर यस्तो कुराहरूको अभ्यास पनि गर्ने हो।
हो।
त्यसैले त्यो अभ्यासहरूको एउटा थालनी हामी पार्टी कार्यालयमा पनि कुरा गर्थ्यौँ कि हरेक नेपालीले आफ्नो घरमा एउटा गमलामा खुर्सानीको बिरुवा मात्र रोप्दाखेरि पनि खुर्सानीको हामीले आयातलाई घटाउन सक्यौँ भने त्यसको सुरुवात हुनसक्छ। त्यसरी नै हामीले गर्ने हो भनेर त्यसैको एउटा प्रारूप चाहिँ चितवनमा सयपत्री को फुल र यो के भन्छ केरा खेती, यो दुईवटाको अभ्यास गरिएको थियो, जसको परिणाम आज हामी देख्न सक्छौँ यहाँ।
भनेको नेता बन्न भाषण गर्दा नेता बनिन्छ होला अथवा नेता बन्न त्यति सहज गाह्रो छैन, तर जति यति मन जितेर रवि लामिछानेज्यूले यो चितवनमा अहिले महिला दिदीका कुरा सुन्दाखेरि उहाँले जुन प्रकारको यो माया दर्शाइरहनु भएको छ, अत्यन्तै यो आत्मीयता दर्शाइरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यही हो, तपाईँले प्रश्न सोद्धाखेरि नै भन्नुभयो नि होइन कि नेता भनेको भाषण मात्र गर्ने होइन, ऊ सबैको मनमा हुन्छ कि हुँदैन, सबैको मनमा अट्छ कि अट्दैन र टिक्छ कि टिक्दैन, त्यो पनि हो।
यो नेता मात्रै
केही दिनको लागि आउने अनि मनमा छिर्ने, मनमा बस्ने, तर अर्को चुनावसम्म पनि टिक्न नसक्ने नेताहरू पनि हामीले देखेको छौँ होइन। तर उहाँलाई दुई दुई पटक यहाँबाट निर्वाचित गराइसकेको छ र अहिले हामीले देख्न सक्छौँ यहीँ उपस्थित दिदीबहिनी, दाजुभाइ सबैजनाले, आमा बुवाहरू आउनु भएको छ। अघि यो प्रवेशद्वारमा एकजना आएर कुर्सीमा बसिरहनु भएको थियो अनि रासोपाको त्यो प्रवक्तालाई बोलाउ त भनेर म्यासेज पठाउनु भयो। म पुगेँ त्यहाँ, मलाई बसेर हाम्रो रविलाई कहिले निकाल्छु तिमीहरू भनेर त्यो भन्नुभयो होइन, त्यस्तो प्रश्न कहिले ल्याउँछौ तिमीहरूले भनेर।
ए डाइरेक्ट प्रश्न।
त्यो एक किसिमको आत्मीयता र मान्छेहरू सबै विचलित छन् कि कति कहिले आउला रवि बाहिर भनेर। यो कुरा भनेको यो एउटा राजनीतिज्ञ, एउटा चुनाव, एउटा मञ्च, एउटा भाषण मात्र होइन, यो धेरै लामो समयदेखिको गहिरो सम्बन्ध, लामो र गहिरो सम्बन्धको प्रतीक हो यो, देख्न सक्छौँ हामी।
अब उहाँको मुद्दा हिजो पेशी चढेको छ, जिल्लाको आदेश झिकाउनका लागि आदेश आएको छ। कतिको आशावादी हुनुहुन्छ? यद्यपि विचाराधीन मुद्दा छ, हामी त्यति धेरै यो के हुन्छ भन्दैनौँ, कतिको आशावादी चाहिँ हुनुहुन्छ?
हो, विचाराधीन मुद्दामा हामीले धेरै बोल्न मिल्दैन, तर मुद्दा परेको अभियुक्त हाम्रो नेता हुनुहुन्छ र नेताले न्याय पाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, आशा छौँ र यसपटक परिवर्तित राजनीतिक पश्चात अदालतले पनि राजनीतिक प्रतिशोधविहीन अभ्यासहरूलाई निरन्तरता देला भन्ने हाम्रो त्यो एक किसिमको आशा छ, विश्वास छ र त्यस्तो आशय हामी राख्दछौँ। सो हामी विश्वस्त छौँ, धेरै चाँडै यो देशमा हुने परिवर्तनको लागि हुने आगामी निर्वाचनको मोर्चामा हामी सबैभन्दा अग्र स्थानमा रवि लामिछानेलाई देख्न पाउँछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, thank you so much.
धन्यवाद।